महाराजगञ्ज मेडिकल क्याम्पस स्वतन्त्र विद्यार्थी युनियन अध्यक्ष डाक्टर मिलन गैरे। र यसमा विगत धेरै लामो समयदेखि प्राइभेट मेडिकल कलेजले गरेको विद्यार्थी विरुद्धको ज्यादतीको विरुद्धमा स्वतन्त्र विद्यार्थी युनियन सदैव लड्दै आएको थियो र बोल्दै आएको पनि थियो। र यसमा केही समय अघि गण्डकी मेडिकल कलेजले त्यहाँका विद्यार्थीहरू मिलेर एउटा ठुलो सङ्घर्ष गर्नुभएको थियो र त्यसको विरुद्धमा विद्यार्थीलाई सहयोग गर्दै स्वतन्त्र विद्यार्थी युनियनदेखि सम्पूर्ण सहकार्य गर्ने सम्पूर्ण सङ्गठन मिलेर ठुलो बुलन्द आवाज निकालियो र त्रिभुवन युनिभर्सिटीको भिसी कार्यालय र रेक्टर रजिस्ट्रार सम्पूर्ण कार्यालय बन्द पनि गरियो। र यो इस्यु नेपाल सरकारको शिक्षा मन्त्रालयसम्म पुग्यो र शिक्षा मन्त्रालयमा एउटा संयुक्त मिटिङ पनि कल गरिएको थियो र उक्त बैठकको निष्कर्ष स्वरूप एउटा समन्वय, एउटा सम्झौता गरिएको थियो। सम्झौतामा लेखिएको थियो, जुन सम्झौता चैत्र 8 गते 2075 सालको चैत्र 8 गते भएको थियो र उक्त सम्झौतामा लेखिएको थियो, जुनसुकै प्राइभेट मेडिकल कलेज जसले अनावश्यक रूपमा बढी शुल्क, सरकारले तोकेको भन्दा बढी शुल्क लिएको छ, उक्त शुल्कहरू फिर्ता गरिनुपर्ने एक महिनाभित्रमा। यदि शुल्क फिर्ता नगरिएको खण्डमा प्राइभेट कलेजलाई हदैसम्मको सजाय दिने र जुन कुरा अहिले हराएर गयो। आज सम्पूर्ण विद्यार्थी भाइ बहिनीहरू जुन प्राइभेट कलेजबाट यहाँ आउनु भएको छ प्रतिनिधित्व गर्दै र अगाडि बढाउनु भएको छ र यसमा जुनसुकै सहकार्य, जुनसुकै सहयोग गर्न महाराजगञ्ज मेडिकल क्याम्पसको स्वतन्त्र विद्यार्थी युनियन सदैव तत्पर छ र प्रण पनि गर्छ। र भर्खरै यो कुरा 21 गते महाराजगञ्ज मेडिकल क्याम्पसमा कमन इन एउटा इक्जाम हुँदैछ, टियुको इक्जाम, जुन इक्जाममा नयाँ ब्याचका विद्यार्थीहरूलाई भर्ना लिने गरिन्छ जुन इन्ट्रान्स इक्जाम पछि र काउन्सिलिङको आधारमा महाराजगञ्ज इन्स्टिच्युट अफ मेडिसिनको डिन कार्यालयले प्राइभेट मेडिकल कलेजमा पठाउने गर्छ। काउन्सिलिङ भनेको एउटा योग्यता क्रमको आधारमा विद्यार्थी भर्ना लिने गरिन्छ र विद्यार्थी भर्ना लिँदा विद्यार्थीलाई बकाइदा काउन्सिलिङ रुममा राखेर भन्ने गरिन्छ, सरकारले तोकेकै शुल्कमा पढाइ प्राइभेट मेडिकल कलेजले पढाउनेछ। भ्यालीभित्र 38 लाख र भ्याली बाहिर 42 लाख, तर तोकेको शुल्कभन्दा 55 देखि 60 लाख लिएको रेकर्ड छ। यसको यो ज्यादतीको विरुद्ध हामी सम्पूर्ण मिलेर एकताबद्ध भएर अगाडि बढ्नुपर्छ र सम्पूर्ण विद्यार्थीहरूले यसको जुनसुकै यो टियुको कलेज मात्रै होइन, काठमाडौँ युनिभर्सिटीको जुन बाहिर आइराखेको छैन, हाम्रो प्रतिनिधि पनि यहाँ हुनुहुन्छ। काठमाडौँ मेडिकल कलेजले मनोमानी ढङ्गले काठमाडौँ युनिभर्सिटीका धेरै आङ्गिक क्याम्पसहरूले शुल्क उठाइराखेका छन् र त्यसको विरुद्धमा अहिले बोल्ने आवाज आएको बेला भएको छ। यो मात्रै होइन, इभन डाक्टरलाई, एउटा चिकित्सकले पाउने स्यालेरी नेपाल सरकारले कतिसम्म ध्यान दिएको छ त? एउटा मेडिकल अफिसरको स्यालेरी प्रावि तहको एउटा शिक्षकको भन्दा पनि कम छ। त्यो स्यालेरीको कुरादेखि लिएर सम्पूर्ण कुराहरू यस सङ्घर्ष समितिले अगाडि बढाउनेछ। नेपाल सरकारलाई अझै पनि अल्टिमेटम दिनेछ र एक महिनाभित्र तोकिएको शुल्क अबको यथाशीघ्र शुल्क विद्यार्थीबाट लिएको अतिरिक्त शुल्क फिर्ता नगरेको खण्डमा कडाभन्दा कडा आन्दोलन अगाडि बढाइनेछ, चाहे यो नेपाल सरकार विरुद्ध होस्, चाहे यो त्रिभुवन युनिभर्सिटी विरुद्ध होस्, चाहे यो काठमाडौँ युनिभर्सिटी विरुद्ध। हस्त, धन्यवाद।
तर चिकित्सा शिक्षालाई धराशायी बनाउने र यो क्षेत्र सेवा तथा शिक्षामूलक नभई ठगी, निजीकरण र माफियाकरण हुँदै गएको प्रति हाम्रो विगत 7 महिनादेखि गम्भीर ध्यान आकर्षण भएको छ। यस किसिमको विकासलाई नै अवरोध गर्न खोज्ने प्रकृतिलाई जडाबाटै उखाल्न प्रयत्नका साथ हामी गण्डकी मेडिकल कलेजका विभिन्न संकायका विद्यार्थीहरूले 51 दिने लामो आन्दोलन, विभिन्न चरणको आन्दोलन निम्न माग राखेर चाहिँ गरेका थियौँ। हाम्रा मागहरू यस प्रकारका थिए: अतिरिक्त रकम तुरन्त फिर्ता गर्नुहोस्, सरकारले तोकेको नीति नियम अक्षररूपी पालना गरियोस्, विद्यार्थीले तिरेको सम्पूर्ण रकमको बिल, भाउचर र रसिद उपलब्ध गरियोस् र मेडिकल कलेजभित्र रहे आएको जति पनि विकृति विसङ्गति छन् त्यो सबैको अन्त्य गरियोस्। तर यी मागहरू लिएर हामीले विभिन्न निकायमा गुहार गर्दा पनि खासै कुनै सुनवाई नभएपछि अबको हाम्रो सङ्घर्ष देशव्यापी नै हुनुपर्छ भन्ने खाँचो हामीलाई महसुस हुन गएको छ। अहिलेको कानुन अनुसार यदि कुनै पनि मेडिकल कलेजले क्याबिनेटले तोकेको शुल्कमै विद्यार्थीलाई पढाएन भने सोही जिल्लाको जिल्ला प्रशासन कार्यालयलाई चाहिँ कारवाही गर्ने अधिकार दिएको छ। तर हामीसँग करोडौँ मेडिकल माफियाले लुट्दा सिडिओले जम्मा 30,000 रकम जरिवाना गर्न सक्ने प्रावधान हामीलाई स्तब्ध बनाएको छ। भन्नुहोस्, हामीसँग करोडौँ लुटे कलेजले, तर सिडिओले चाहिँ संविधान अनुसार नियम कानुन अनुसार जम्मा 30,000 रुपियाँ जरिवाना गर्न पाउने कलेजलाई। यो चाहिँ 2007मा मैले बुझाउनु 2007 विक्रम सम्वतमा कानुन पारित गरेको थियो र अहिलेसम्म मुद्रा स्फीति अनुसार त्यसलाई चाहिँ बढाइएको छैन, कन्भर्ट गरिएको छैन, जसरी मोनिटरी इन्फ्लेसन भयो त्यसरी। तसर्थ शिक्षा, स्वास्थ्य तथा विज्ञान प्रतिष्ठानमा समेत भिसी, रेक्टर, रेजिस्ट्रार, डिन, शिक्षा मन्त्री, सिएमसीका सञ्चालक Harish Neupane, private medical college एसोसिएसनका अध्यक्ष अजरुद्दिन अन्सारी र काठमाडौँ मेडिकल कलेजका प्रिन्सिपल लगायत हामी बैठक गरेका थियौँ। यो चाहिँ बैठक हाम्रो 2075 चैत 8 गते भएको थियो र यो बैठक बापत गण्डकी मेडिकल कलेज लगायत टियु अन्तर्गत अन्य मेडिकल कलेजमा जुन अतिरिक्त शुल्क कलेजले असुल्दै गएका छन् त्यो सबै शुल्क एक महिनाभित्र फिर्ता गर्ने निर्णय भएको थियो। तर र सोही कार्यान्वयन भयो कि भएन भनेर निरीक्षण गर्न विश्वविद्यालयका प्रतिनिधि, कलेजका सञ्चालक, कलेज सञ्चालकका प्रतिनिधि, नेपाल मेडिकल काउन्सिल र मन्त्रालयका प्रतिनिधिहरू गठन गर्ने समेत निर्देशन दिएको तथा निर्णय भएको पनि सर्वोदतै छ। तर अहिले 5 महिना यता केही पनि पहल सरकारले गर्न नसकेको देखेर हामीलाई हद्दै निराश पारेको छ। सरकारले मौखिक तथा लिखित रूपमा एक किसिमको निर्णय गर्ने तथा पीडितलाई विश्वास दिलाउने काम गर्ने, तर एक्सनमा ती निर्णय पालना गराउन नसक्दा अथवा नखोज्दा यस्तो किसिमको भ्रष्टाचारमा सरकारको पनि ठुलो भूमिका छ कि भन्ने प्रश्न हरेक नागरिकको मनमा उठ्न जान्छ। तसर्थ अब आउने दिनमा हाम्रो सङ्घर्ष सरकार तथा सिस्टम विरुद्ध बढी केन्द्रित हुनेछ भन्ने घोषणा म यो मञ्च मार्फत गर्न चाहन्छु। हामी मेडिकल माफियामाथि मात्रै केन्द्रित नभएर अब सरकार र सिस्टम विरुद्ध हामी लड्नेछौँ। मैले यसमा एउटा कुरा जोड्न चाहे, यो घोषणालाई कृपया एमाले विरुद्धको कार्यक्रमको रूपमा नहेरिदिनु होला। यो करप्सनको जडा नेपालमा यदि यति गहिरो रहेको छ कि अहिले काङ्ग्रेस, विवेकशील अथवा जुनसुकै पार्टी भए पनि यो सञ्जालबाट उम्किन चाहिँ धेरै नै गाह्रो छ। जुनसुकै सत्तामा, जुनसुकै पार्टीको सत्तामा आए पनि करप्सनमा माझिन्छन्। त्यही भएर जबसम्म हामीले व्यक्ति तथा पार्टी भन्दा पनि सिस्टमलाई फोकस गर्दैनौँ, सत्तामा जोसुकै आए पनि यस्तो नेपालमा भ्रष्टाचारको निरूपण गर्न असम्भव नै छ जस्तो मलाई लाग्छ। र यस अभियानलाई सक्षम बनाउन जुन जोस जागरका साथ र मानसिकताका बोकेर CMC Chitwan medical college, JMC Janaki medical college र युसिएमएसका साथीहरूले पहल तथा नेतृत्व गरेका छन्, त्यो देखेर हामी गण्डकी मेडिकल कलेजका पीडित विद्यार्थीहरू हर्षित तथा आभारी छौँ। र आज डाक्टर मिलन गैर पनि यहाँ हुनुहुन्छ, फ्री स्टुडेन्ट युनियनको प्रेसिडेन्ट। उहाँ हाम्रो गण्डकी मेडिकल कलेजको आन्दोलन हुँदा पनि भिसीको अफिसमा रेक्टर, रेजिस्ट्रार तथा यहाँ डिन अफिस कार्यालय परीक्षा कार्यालयमा चाहिँ ताला लगाएर हामीलाई आन्दोलनमा सहजीकरण गर्न धेरै नै सहयोग गर्नुभएको थियो। उहाँलाई पनि धेरै धेरै धन्यवाद। चिकित्सा शिक्षा तथा स्वास्थ्य क्षेत्रलाई सुधार गर्ने अभियानमा मिडियाको पनि ठुलो भूमिका हुन जान्छ। त्यही भएर नेपालमा भएका हरेक मिडियालाई र यहाँ उपस्थित हरेक मिडियालाई म निस्वार्थ रूपमा यो अभियानमा सहयोग गर्नुहुन्छ भन्ने विश्वास पनि राख्दछु।
म चाहिँ doctor Chandra Raman, Kathmandu University School of Medical साइन्सको पहिले सोबी सभापति हो र अहिले चिकित्सा शिक्षा समन्वय समितिको संयोजक पनि हो। अब यहाँनिर हामीले बारम्बार चिकित्सा शिक्षा विधेयक भन्ने कुराहरूको धेरै गोष्ठीहरू पनि गऱ्यौँ। त्यहाँनिर धेरै धाराहरूको पनि हामीले सच्याउनलाई हामीले बारम्बार सरकारसँग रिक्वेस्ट गर्दै आएका छौँ। चिकित्सा शिक्षा विधेयकभित्रका यदि हरेक धाराहरू हामीले राम्रोसँग फलो गर्ने हो र सरकारले यसलाई चाहिँ बाई रुल कन्स्टिट्युसनमा ल्याउने हो भने by the process of admission, स्टुडेन्टको quality education र पास आउट भएपछिको जब प्लेसमेन्ट, यो तिनवटा कुराको ग्यारेन्टी पनि चिकित्सा शिक्षा विधेयकले दिन्छ।
अर्को कुरा यहाँ सानो मन्तव्य राख्दै गर्दा मैले आफू पनि हाम्रो नेतृत्वमा, काठमाडौँ युनिभर्सिटीको नेतृत्वमा लगायत टियुका केही साथीहरूको नेतृत्वमा हामीले पहिले पनि कार्यक्रम जेल विदाउट बेल भन्ने गरेका थियौँ। अब यो जेल विदाउट बेल भनेको के हो भने कुनै पनि चिकित्सकलाई अहिले जहाँ पनि जुनसुकै ठाउँमा हातापाई हुने, समस्याको जरसम्म नगएर ऊमाथि आतङ्क हुने अथवा अस्पतालहरू तोडिदिने जुन सिस्टम आएको छ, यसको विरुद्ध पनि चिकित्सक साथीभाइ लगायत बाँकी मिडियाहरू पनि र साथीभाइ बाँकीको नन मेडिकल मान्छेहरू पनि एक हुनुपर्छ जस्तो हामीलाई लागेको छ। तथापि तपाईँहरूको यस्तो हामीप्रति ऐक्यबद्धता देखेर हामी त एकदमै थ्याङ्कफुल पनि छौँ हजुरप्रति र एउटा इन्करेजमेन्ट पनि भएको छ मिडियाको साथीहरू। यसरी एउटा मेडिकलको समस्यालाई जरेदेखिको समस्यादेखि लिएर अहिलेसम्मको यो जुन विकराल रूप लिएको छ, जस्तै गण्डकी मेडिकल कलेजमा बारम्बार आन्दोलन भएको छ भने जानकी मेडिकल कलेजको पनि कतिपय समस्याहरू हामीनिर आएर ठोकिरहेको हुन्छ। तर यसलाई चाहिँ हामीले समाधानका निम्ति जब अगाडि बढ्छौँ त त्यो बेला चाहिँ बल्ल एउटा माफियाहरूको यहाँ एउटा ग्रुप चाहिँ छ, ग्रुप नभएको होइन, एउटा शक्ति छ जसले यो कन्स्ट्रक्टिभ काम गर्नेलाई दबाउन खोजेको हुन्छ। हो, अब यो शक्तिलाई हामीले कसरी समन्वय गरेर होइन उहाँहरूसँग डिस्ट्रक्टिभ हिसाबले जानुभन्दा पनि कसरी समन्वय गरेर गुड ट्र्याकमा ल्याउने भन्ने हामी तपाईँहरूको सबैको साथ चाहिन्छ। यो सँगसँगै जेल विदाउट बेललाई पनि म यो मञ्चबाट फेरि एकचोटि सबैकोमा मेमोराइज गराउन चाहन्छु कि जेल विदाउट बेल नभइन्जेल पनि कुनै पनि चिकित्सक, डाक्टर, स्वास्थ्यसेवी, नर्स कसैको पनि सुरक्षा हुँदैन। सुरक्षा नभइन्जेल उहाँहरूले राम्रो काम गर्न पाउनु हुँदैन। र विद्यार्थी इस्युको बारेमा हाम्रो यो समितिकै अध्यक्ष उहाँलाई पनि अलिकति प्रश्न पार्दिन म अनुरोध गर्छु।
हुँदैछन् देशभरिबाट र डक्टरहरूको स्यालेरी नै एकदमै कम छ। मतलब 20,000, 25,000, 30,000मा डक्टरहरूले काम गर्नुपर्छ। त्यत्रो वर्ष मेहनत गरेर काम गरेको भनेको एउटा फी नै एउटा मिनिमम एउटा जुन हुनुपर्छ त्यो नि नराखेर र एउटा व्यापारीकरण गरेर प्रड्युस मात्र गर्ने डक्टरहरू र सरकारबाट पनि त्यो हिसाबले कसरी गाउँ गाउँसम्म डक्टर पुर्याउने भन्ने त्यो हिसाबले केही नै भएको छैन। र अहिले के अवस्था आइरहेको छ भने नेपाल भनेको एउटा डक्टर प्रड्युस गर्ने एउटा संस्था, यहाँ डक्टर प्रड्युस हुने अनि यो सबै डक्टरहरू बाहिर विदेश गएर कमाउने गर्ने होइन, यहाँ नेपालमा संसाधन प्रयोग भएर अनि बाहिर त्यो गर्ने मात्र एउटा देखियो कि। त्यही भएर यो समस्याहरू त अब हामी तुरुन्त नै होइन यो समस्या यदि समाधान गरेनौँ भने भोलि पर्सि यो धमिराले खाने गरेर होइन हाम्रो पुरै स्वास्थ्य सेवा यो देशको होइन सकिन जान्छ। त्यही भएर आज हाम्रो यो उद्देश्य नै एउटा जनचेतना नै र पत्रकार साथीहरूले नि यो कुरालाई धेरैभन्दा धेरै होइन उठाइदिएर एकदमै गम्भीर समस्यालाई समाधान गर्ने हिसाबले यो गर्नुपर्ने आजको एकदमै आवश्यकता रहेछ। म आफै संस्थापक दन्त चिकित्सक विद्यार्थी सङ्घको संस्थापक भएर म अहिले विशेष त दन्त चिकित्सा विद्यार्थीहरूको के के समस्या रहेछ भनेर र हाम्रो मागहरू के के रहेछ भने त्यो हिसाबले अहिले चाहिँ म तपाईँहरूलाई त्यो कुरा चाहिँ मागहरू सरर भनिदिन्छु। हाम्रो माग के छ भन्दाखेरि विद्यार्थीले बिरामी खोज्नुपर्ने प्रणाली जुन कुनै पनि शिक्षामा हुन्छ नि, कुनै पनि केही पढ्दा नि विद्यार्थीले आफै बिरामी खोज्नुपर्ने अवस्था छैन, हुँदैन कि। तर हामीले चाहिँ विद्यार्थी खोज्नुपर्ने एउटा हुन्छ नि। अनि त्यसपछि दन्त चिकित्सकको आवश्यकता र महत्त्वलाई मध्यनजर गर्दै सरकार लोकसेवा आयोग दरबन्दी कोटामा वृद्धि तथा व्यवस्था गरी सेवा सुविधा र पारिश्रमिक उचित रूपमा वृद्धि गर्नु। यो किन भन्दाखेरि दन्तको समस्या हरेक मान्छेमा आजकल ल अनि यो सबै यस्तो यस्तो समस्याहरू छन् कि यो जुन डेन्टलको समस्या त झन् अरू कतै होइन, यो एउटा छुट्टै समस्याहरू छन् जुन तपाईँलाई म पछि यो कुर्ची दिन्छु होइन, यो लिएर अन्त त्यस अब यो समस्याहरूलाई समाधान गर्नको लागि हामीले चाहिँ विशेष तरिकाले एउटा हाम्रो कमिटी बनाएर त्यसको लागि अब नेसन वाइड नै राष्ट्रिय स्तरमा नै सबैसँग मिलेमत गरेर सबै विद्यार्थी सङ्गठनहरू सबै होइन मिलेर यसलाई अब समाधान गर्नको लागि कहाँ कहाँ के के जानुपर्छ, हामी पछिल्लो समयमा नि धेरै ठाउँमा गएर यसको समाधान गर्न खोजेका थियौँ र अहिले नै अझै विशेष रूपमा लागिरहेछौँ। र त्यही भएर आजको लागि म आफ्नो कुरा यही टुङ्ग्याउँछु होइन, तपाईँहरूको साथ र त्यस्तो आवश्यकता छ। धन्यवाद।
यो चिकित्सा शिक्षा प्रणाली भन्दा नि स्वास्थ्य हामीहरू सबैलाई चाहिने विषय नै हो। मान्छे जन्मिनु अघिदेखि र मर्दासम्म चाहिने चिज हो। सेवा नै धर्म हो भनिन्छ नि। अब सेवा धर्म हो कि यहाँ बिजनेसको पाटो बनाइएको छ, एउटा कमाइ खाने भाँडो बनाइएको छ। दैनिक एउटा इन्टर्नको पैसा 12,000 15,000 जतिसुकै होस्, उसको श्रमिक हिसाबमा दैनिकी 400 रुपियाँ हुन आउँदछ, जो कि एउटा ज्याला मजदुरीले कमाउने भन्दा नि निकै कम, एकदमै कम जस्तो देखिन्छ। भन्दाखेरि चाहिँ यो डक्टरहरू एकदम हाई प्रोफाइल, एकदम एकदम माथिल्लो लेभलमा राखिन्छ नि डक्टरहरूलाई, तर व्यवहार गर्दाखेरि चाहिँ अहिलेको जुन सिचुएसनमा छ, अहिले जुन परिस्थिति आइरहेको छ, अहिले यहाँ चाहिँ पैसा बढी लाउने, कलेजहरूले अथवा पैसा ठग्ने, अनि यहाँ मारमा पर्ने विद्यार्थीहरू मात्र नभई यसको प्रत्यक्ष असर चाहिँ आम जनतालाई नै पुग्न पर्दछ। पैसा धेरै लाउने अनि त्यसको पैसा कसरी असुल गर्ने भनेको विद्यार्थीहरूको मनसायमा, मस्तिष्कमा सिधै त्यसको डाइरेक्टली एफेक्ट गर्न, डाइरेक्टली नै त्यसलाई असर गर्न पुग्दछ। यो हामी एकजना मात्र विद्यार्थीहरूको मात्र यो समस्या नभई आम जनता सबैको यो एउटा समस्या हो। अनि मेडिकल स्टुडेन्टले मात्र यो कार्य गर्दा सफल हुन्छ जस्तो मलाई लाग्दैन। यहाँ सञ्चारकर्मीहरू, पत्रकार साथीहरू सबैले यसको कुरा राखेर अगाडि बढाउनुपर्छ, सबैले सहयोग गरिदिनुपर्छ। सिएमसी, जिएमसी, अरू मेडिकल कलेजहरू मात्र नभई आम जनताहरू जसले स्वास्थ्य सेवा लैरहेछ, जो हस्पिटलहरू दैनिकी गइरहनु भएको छ, सबैजनाहरू चेक गराउन गइरहनुहुन्छ हस्पिटल, तर त्यहाँ गइसकेपछि हस्पिटलले कति ठग्छ, कति उ गर्छ, होइन, कति लग्छ, पैसा टन्नै लग्छ भन्ने मानिसहरूको सुरुमै सोचाइ जान्छ। अब हेर्नु पर्दाखेरि नर्भिकमा जाउँ एकदम महँगो छ, अर्को कलेजमा जाउँ अति नै महँगो छ, के त्यो साँच्चीकै हो त? त्यति नै तिर्न सकिन्छ त? न्यूनतम गर्न सकिँदैन, त्यसलाई घटाउन सकिँदैन? अनि ठगी मात्र गरिरहने, स्टुडेन्टलाई मात्र मार्न पर्ने र स्टुडेन्टलाई मात्र दुःख दिने। कलेज सञ्चालन गर्न त गरियो, तर कलेज सञ्चालन मात्र गरेर त भएन नि त, त्यो अनुसारको शिक्षा पनि दिनु पर्यो नि त, गुणस्तर पनि त बढाउनु पर्यो नि त, होइन? त्यही 30 वर्ष अगाडिको पढाइको कुरा अहिले पढाइन्छ र केही नै फरक छैन, पैसा मात्र बढाउने काम भइरहेको छ। कसरी स्टुडेन्टहरूलाई ठग्ने, कसरी स्टुडेन्टहरूलाई यहाँबाट मारमा पार्ने। अनि यो गरिब अलि तल्लो वर्गको मानिसहरूलाई त सोच्न हुन्छ नि, कल्पनाको विषय मात्र भएको छ आफ्नो छोराछोरीलाई एमबिबिएस पढाउने भन्ने, बिडिएस पढाउने भन्ने, या अरू कुनै मेडिकल शिक्षा पढाउने भनेर। त्यो किन भइरहेको छ त? हामी स्टुडेन्टहरूले मात्र नभई तपाईँ पत्रकार साथीहरू र यहाँ रिक्सा चलाउनेदेखि लिएर प्रत्येकले बोल्नुपर्छ यो कुरा। कानमा तेल हालेर बसेर हुँदैन। अबको युगमा पनि हामी नबोलेर कसले बोल्ने त? हामीले नगरेर कसले गर्ने त? यहाँ हामीले पनि आवाज उठाउनुपर्छ यो विषयमा। हामीले सङ्घर्षको कार्यक्रम गऱ्यौँ, त्यसमा तपाईँहरूले हामीलाई सहयोग पुर्याउनु हुनेछ भन्ने त्यो धारणा, त्यो सहयोग पुर्याउनुहुन्छ भन्ने आशा हामीलाई छँदैछ र पुर्याउनु पनि हुनेछ। अनि अहिले 5 वर्षको अन्तरालमा हेर्दाखेरि चिकित्सा क्षेत्रमा लगभग लगभग 20 लाखमा पढाइ हुने चिज अहिले 64, 65, 1 करोडसम्म पुग्न आँटेको छ। अब भोलिको दिनमा के पढाउन सकिन्छ त आफ्नो छोराछोरीलाई? निकट भविष्यमा हामी जस्तो गरिब परिवारको छोराछोरीले के पढाउन सक्छौँ त हामी? त्यो त कल्पनाको विषय मात्र हुन्छ नि त हाम्रो एउटा। हामीले आवाज उठाउनुपर्छ, त्यही भएर हामीले बोल्नुपर्छ। हामीले यो विषयमा हामी एउटा पढे लेखेको शिक्षित व्यक्ति हो नि त, त्यो व्यक्तिको नाताले होस् या एउटा जिम्मेवार व्यक्तिको नाताले होस्, हामीले यो कुराको पहल पनि गर्नुपर्छ र सबै साथीहरू सिएमसी, जिएमसी, अन्य मेडिकल कलेजका सबै साथीहरूले सहयोग गर्नुहुन्छ र तपाईँहरूले पनि गर्नुहुन्छ भन्ने आशा छ। र यसमा चाहिँ सबैले सहयोग गर्न चाहिँ अपिल गर्दै म आफ्नो दुई शब्द यहीँ टुङ्गाउँछु। धन्यवाद।